का पाठहरू, सिद्धान्तहरू वा लागू गर्नका लागि अभ्यासहरू भनेको छ। यो मैले धेरैचोटि गर्नु खोजेँ, नसकिनँ। अनि राति 12 बजेतिर चाहिँ एक्कासी मलाई यो कुराहरू अवेर भयो। अनि मैले आएर हेर्दाखेरि चाहिँ यो सबै कुरा यी नै रहेछ क्या। अनि यो यत्रो चारवटा पुस्तक पढ्यो, कहिले पनि आँखा लागिएन है।
पछाडि छ त।
अनि अगाडि पछाडि हेर्नुपर्ने रहेछ। अनि त्यसको सबै सिद्धान्त यी रहेछ क्या।
त्यही हो,
अनि त्यो मैले एउटा यहाँ भाइले पनि भनिरहेको थियो, अनि यसो भन्दाखेरि चाहिँ अब सबैजनाले बुझ्न पाउँछ भनेर म चाहिँ भनौँ भनौँ लाग्यो है।
सबै यहाँ हो।
यहाँनिर के रहेछ भने चाहिँ सिकेका पाठहरू एकमा चाहिँ के के सिक्यौँ भन्दाखेरि चाहिँ हामी पवित्र आत्माको नियमित भरपुर र सशक्तिकरण बिना परमेश्वरको महिमाको लागि केही गर्न सक्दैनौँ।
पवित्र आत्मा।
अनि दुईमा प्रार्थना मण्डली स्थापना प्रक्रियाको केन्द्रीय हिस्सा हो। तिनमा मण्डली वृद्धि र विस्तारको लागि नयाँ पुस्ताका अगुवाहरू सुसज्जित पारी सशक्तिकरण गरी छोडिनु पर्दछ भन्ने हो। अनि सिद्धान्तहरू चाहिँ के के सिक्यौँ भन्दा चाहिँ सिद्धान्त चाहिँ के छ भन्दा महान आज्ञा पुरा गर्नु, पवित्र आत्माको काम गर्नु, सुसमाचार प्रचार गर्नु, प्रार्थना र उपवास बस्नु, चेला उत्पादन गर्नु, मण्डली स्थापनाको अभियानहरूलाई थालनी गर्नु, मण्डली प्रशासन र द्वन्द्व व्यवस्थापन गर्नु, सतावट र मण्डलीको प्रतिक्रियामा उत्तर दिनु है। यो चाहिँ सिद्धान्तहरू रहेछ। अनि अभ्यास चाहिँ के त भन्दाखेरि चाहिँ अभ्यास चाहिँ साँची को हो, साँचीले के गर्दछ, अनि एक असल साँची हुन के गर्नुपर्दछ, यो चाहिँ हाम्रो अभ्यास रहेछ है। यो चाहिँ एउटा यसमा पाठ एकमा पर्ने रहेछ। अब दुईमा हामी हेर्नेछौँ। अनि दुईमा चाहिँ हामीले सिकेका पाठहरू चाहिँ परमेश्वरले तपाईँलाई बोलाउनु भएको उद्देश्यमा केन्द्रित रहनु हो। अनि प्रारम्भिक मण्डलीको उदाहरणबाट सिक्नु, पवित्र आत्माको शक्तिद्वारा परमेश्वरको वचन सञ्चार गर्नु। यी तीन कुराहरू चाहिँ हामीले दुईमा सिकेका पाठहरू हुन्। अनि यसको सिद्धान्त चाहिँ के भन्दाखेरि चाहिँ सिद्धान्त चाहिँ पवित्र आत्माबाट लगातार सशक्तिकरण र प्रभावशाली इसाई जीवन जिउनको लागि है सिद्धान्त चाहिँ। अनि तालिम चाहिँ योमा यस्तो यो चिज तालिम चाहिँ कसलाई दिने, यसको अभ्यास चाहिँ के हो है। अभ्यास चाहिँ के रहेछ भन्दा चाहिँ अभ्यास चाहिँ प्रेरितको शिक्षा लिनु, सङ्गति बस्नु, आराधना र रोटी भाँच्नु, प्रार्थना र उद्धार सेवाहरू गर्नु, सुसमाचार बाँड्नु है। यो चाहिँ यसको अभ्यास। अनि तालिम चाहिँ कस्तो मान्छेलाई दिनुपर्ने भन्दा चाहिँ जो परमेश्वरको बोलावटलाई थाहा गरेको छैनन् होइन, मण्डलीको नियममा बस्न मानेका छैनन् होइन, पवित्र आत्माको शक्ति बिना जो प्रत्युत्तर दिन्छन् त्यस्तो व्यक्तिलाई चाहिँ यो कुरा खाँचो रहेछ है। अनि तिनको छ सिकेका पाठहरू। तिनमा चाहिँ सिकेका पाठहरू चाहिँ हामीले तिनमा तिनवटा बुँदाहरू छन्। चमत्कार र उपचार सुसमाचारको अवसर हो, यो एउटा सिकेको। अनि सुसमाचार बाँड्ने येशूको हरेक अनुयायीको अपेक्षा हो। येशूको अनुयायी र सबै मानिसहरूको लागि भएको येशूको माया र करुणाबाट उत्प्रेरित हुनु। यो चाहिँ हामीले प्रेरित तिनमा सिकेका पाठहरू हुन्। यसको सिद्धान्त चाहिँ के हो भन्दा चाहिँ परमेश्वरले आफ्नो राज्य विस्तारको लागि जो कोहीलाई पनि प्रयोग गर्न सक्नुहुन्छ सिद्धान्त है। अनि अभ्यास चाहिँ परमेश्वरको आवाजलाई सुन्नु है। अनि तालिम चाहिँ कस्तो मान्छेलाई दिनुपर्छ भन्दा चाहिँ जसले परमेश्वरको आश्चर्य कर्म र चमत्कारमा विश्वास गर्दैन